राष्ट्रिय बाल दिवसको अवसरमा शनिबार पनौतीमा आयोजित कार्यक्रमका बीच बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा तामाङले बालश्रम मुक्त नगरपालिका भएको घोषणा गर्दै प्रमाणपत्र प्रदान गरे। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री लामाले बालबालिकाको हक अधिकार र बाल अधिकार संरक्षण गर्न बागमती प्रदेश सरकार प्रतिबद्ध रहेको पनि बताए।
एउटा बाल मैत्री गर्नको लागि यो ठाउँमा यो नगरी सुन्दरी नगरी पनि हो पनौती नगरपालिका, र जुन चाहिँ यहाँ एसआइओ भनेर संस्था पनि गठन गरेको छ, जुन चाहिँ विद्यार्थीहरूलाई जुन चाहिँ बाल सडकहरूलाई ल्याएर पढाउने सबै चिजहरू गर्ने चारवटा संस्था रहेछ। यो अति नै महत्त्वको साथ त्यो चारवटा संस्थाले पनि उहाँहरूलाई सहयोग गरेको जस्तो लाग्छ। त्यही अनुरूप आज चाहिँ बाल श्रम मुक्त घोषणा गर्नुभएको जस्तो लाग्यो। त्यो संस्थाहरूलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा बागमती प्रदेश सभा सदस्य तीर्थ लामाले पनौतीलाई बालश्रम मुक्त नगर घोषणा गरिएकोमा शुभकामना व्यक्त गर्दै यसको दिगोपनाका लागि निरन्तर कार्यक्रम गर्नका लागि आग्रह गरे।
ऐतिहासिक नगरपालिका हो। यो काभ्रेकै 13वटा पालिका मध्ये एउटा ठुलो पालिका, चेतनाको हिसाबले विकासको दृष्टिकोणले हरेक ढङ्गले माथि उठेको नगरपालिका। त्यसर्थ म सर्वप्रथम आज जुन बाल मैत्री नगर घोषणाको जुन कार्यक्रम सम्पन्न हुँदैछ, नगर प्रमुखज्यू लगायत सम्पूर्ण नगर समितिका साथीहरूलाई म बधाई दिन चाहन्छु। तपाईहरूले विश्वव्यापी रूपमा मान्यता, विश्वव्यापी रूपमा स्थापित मूल्य मान्यतामा टेकेर, सन्धि महासन्धिको जगमा टेकेर जुन एउटा बाल मैत्री नगर घोषणा गर्नुभएको छ, म फेरि पनि बधाई दिन चाहन्छु।
बागमती प्रदेश सभाका सदस्य कञ्चन चन्द्र बादेले बालबालिकाको सुनौलो भविष्य र बाल अधिकार संरक्षणका लागि प्रदेश सरकारले आवश्यक साथ सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे।
नेपालमा जब हामीले 2072 को सालमा संविधान जारी पश्चात त्यो संविधानमा हामीले राज्य पुनर्संरचनामा हामीले मौलिक अधिकारमा बढी भन्दा बढी अधिकार दिएका छौँ। महिलाहरूलाई, महिला दिदीबहिनीहरूलाई हामीले धेरै बढी अधिकार दिएका छौँ, धेरै चाहिँ मौलिक अधिकारहरू छ। यसै गरी यो बाल श्रम बालकहरूको पनि उहाँहरूको नैसर्गिक अधिकारभित्र यो श्रम चाहिँ हुनुहुन्न भन्ने संविधानमा पनि व्यवस्था भएको चाहिँ म तपाईँलाई जानकारी गराउन चाहन्छु। हामी तिनैजना जो अहिले हाम्रा पूर्व मन्त्रीज्यू, अहिलेका मुख्यमन्त्रीज्यू र हामीले यो बाल श्रमको विषयमा संविधानमा व्यवस्था भएको म तपाईँलाई जानकारी गराउन चाहन्छु।
नगरपालिकाले विभिन्न कार्यक्रम सञ्चालन गरेर नगरपालिकाका 12वटा वडालाई विभिन्न मितिमा बाल श्रम मुक्त घोषणा गरिए पश्चात नगरपालिकालाई बालश्रम मुक्त नगरपालिका घोषणा गरिएको पनौती नगरपालिकाका प्रमुख रामशरण भण्डारीले बताए।
नेपालको संविधानले प्रत्येक नागरिकलाई सम्मानपूर्वक बाँच्न पाउने हकको प्रत्याभूति गरेको छ। कुनै पनि व्यक्तिलाई इच्छा विपरीत काममा लगाउन, बेचबिखान गर्न, दास तथा बाधा बनाउन नपाइने गरी शोषण विरुद्धको हक प्रदान गरेको छ। त्यसैगरी कुनै पनि बालबालिकालाई कल कारखाना, खानी वा अन्य यस्तै जोखिमपूर्ण काममा लगाउन बन्देज गर्नुका साथै बालबालिकालाई बाल हक अनुकूल न्यायको हक सुनिश्चितता गरेको छ।
मुख्यमन्त्री लामासहित बागमती प्रदेश सभा सदस्य कञ्चन चन्द्र वादे, तीर्थ लामा, पनौती नगर प्रमुख रामशरण भण्डारी, उपप्रमुख गीता बन्जरा, नमबुद्ध नगरपालिकाका प्रमुख कुनसाङ लामा, पनौती नगरपालिकाका सबै वाडा अध्यक्ष सहितका जनप्रतिनिधि, प्रमुख प्रशासकीय अधिकृत रामचन्द्र आचार्य लगायतले बालश्रम मुक्त नगरपालिकाको दिगोपनाका लागि प्रतिबद्धता पत्रमा हस्ताक्षर गरेका थिए।